हेलो नमस्कार साथीहरू, मेरो भिडियोमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म अफिसबाट फर्किँदैछु। मेरो अफिस जाने आउने बाटो चाहिँ यस्तो छ, तपाईँहरूले भिडियोमा पहिला पनि देखिसक्नु भएको छ। र आज चाहिँ म शुक्रबार भएको हुनाले चाँडै अफिसबाट फर्किँदैछु। अनि आज चाहिँ म जानेछु घर पुगेर मेरो बारीमा र तपाईँहरूलाई देखाउने छु मेरो बारीमा के के छ, मैले के के रोपेको छु भनेर चाहिँ तपाईँहरूलाई म देखाउन लागिरहेको छु। र मेरो कान्छी बहिनी चाहिँ काठमाडौँमा छ र त्यसलाई चाहिँ तरकारी टिपेर म पठाउन लागिरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र तपाईँलाई चाहिँ मेरो भिडियोहरू मनपर्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला है त।
के टिप्नु भएको मिस?
हाम्रो बारीको आफ्नै बारीको मुन्टा टिप्नु भनेको तर ठाउँै रहन्छ यार,
के मुन्टा रहन्छ कि ठाउँ?
छिर्ने ठाउँै बन्द भइसकेको छ सबै। ल त
सब भाँचियो।
भाँच्यो, मैले त छिर्ने ठाउँै बन्द भइसक्यो यार। यस्तो हुन्छ कहाँ छिर्नु, टिप्ने जति टिप्दै सबै तान्ने खतम। यहाँ हेर,
केही भएको छैन, नाटक नगर्नु न मिस।
मकैको पातले
यहाँभित्र त मान्छे पस्दैन हुने रहेछ त।
किन
हेर न कस्तो
मकैको पातले सट्टै कुरो केही भएको छैन भन्छ हौ।
मकैको पातले कोर्दा नि के हुन्छ त?
बुझ्दैन मलाई।
मैले केही भनेको छुइनँ अहिले।
एक हप्तामा बारी आएको
ढाकिएछ यो मुन्टा चाहिँ यति टिपेको छ,
मुन्टा र इस्कुसको भेट भएर खतम भइसकेको छ।
सब जिउ चिलायो अब।
अब के भन्छ बहिनीको लागि सहनु पर भन्ने जस्तो भइगयो।
तल चाहिँ नछोडिदिने हामीलाई चाहिँ।
दिने जति हेर सबै अघि यस्तो भनेको भए
राम्रो राम्रो लुगा टोपी भित्र छिरेको छ,
कहाँ पसेछ हौ फेरि, सब हातहरू चिलायो नि मेरो। हेरे सुस्मिता, तेरो लागि यहाँ यस्तो दुःख गरेर टिप्दैछु।
भ्लगै हेरेन मान्छे।
भ्लग हेर्न त त्यसलाई कुटी कुटी हेर्न नसक्ने।
ज्याकेट हेर
ज्याकेट हेर भनेर बेजात छैन हान। हेर भाइ, हेरे मेरो मकैहरू यत्रो यत्रो भइसकेको छ। अब अझै यसलाई उता पल्टाउनु पाए त कस्तो राम्रो हुन्छ।
कता पल्टायो नि,
ए सबै उडेर खतम भइसक्यो।
सक्यो।
यो हेर न मुन्टा त कति छ।
आफू चाहिँ खाइँदैन क्या हो?
सुस्मितालाई पठाउनु भनेर अस्ति तैँले लगेदेखि टिपेकै थिएँ।
कहिले लग्यो मैले चाहिँ गफ हान्ने।
हेर फेरि यसले लाज लाग्यो, लगेको लगेको हो यसले।
किन
यो एउटा त कति लामो बस्छ। ए यो पुग्छ होला है, कोलो
पुग्छ हौ, पुग्छ। घामले पोलिसक्यो घाँटी
लुगा रड्डी भइगयो, के गर्नु।
है।
यो भयो, अब सिमी टिप्नुपर्छ।
कहाँ सिबी चाहिँ
यहाँ राख्नु है, यो सफाइ हो।
उता छिर त अनि। मेन भर्सेस वाइल्ड हो यो।
निस्कैन बहिनी आयो। सिमी त अस्ति नै एक लत त हानेको थिएँ, खसै बहिनी छ।
क्यापकट त प्रिमियम पो छ त होइन, प्रो।
खोइ होला,
त्यस्तो भए पो मलाई पनि they ID password.
मसँग त छैन त। भेनाले खोइ के के गरेर
मलाई पनि दिएन नि।
ल
दुईवटा फोनमा चाहिँ लगइन हुन्छ,
खोइ म के जान्नु, म यो विषयमा अनभिज्ञ छु।
ठिकै छ भन्नु पायो।
मान्छे हराइसक्यो
यी यहाँ टिप्दैछु, हराएको छुइनँ तर खोइ नै छैन त, सिमी नै छैन त। बोटमै सुकिसकेको छ। उहाँ काठमाडौँ पुग्दा कस्तो होला त।
सब। मेरो नै हात चिलायो त हौ। फोन नउठाएर हो क्या?
मेरो चाहिँ पुरा चिलाइरहेछ, त्यो चाहिँ के जान्नु म।
फोन नउठाएर पो चिलायो क्या? करेन्ट खाउँ है आज, करेन्ट खाउँ है।
ल
करेन्ट नखाएको थुप्रो भयो,
मैले नै खाएको थिइनँ नि,
पेट दुखाउनु पर्यो आज। हराइस् त,
पछि त सफा हुन्छ त।
मान्छे हरायो।
यहाँ राख्छु अब झोलामा।
त्यता पनि छ।
छन्
ए त्यो सब धुलो छिरो।
म झन् आज नुहाएको मान्छे,
म त अस्तिको दिन नखाएको
पुरै चिलायो मेरो त झन् त्यो इस्कुसको उता फर्काइदिएको त। हेर्न मकै त यस्तो छ, ल हेर
बिचरालाई।
यहाँनिर सिमी रहेछ नि त।
धेर खाँदैन उनीहरूले, मन पराउँदैन होला।
के मन नपराउनु अब, यहाँबाट पठाइदिइसकेपछि मन नपरायो हो,
यति भयो,
जबरजस्ती मन पराउने बनाउनु पर्छ। तर मकै बारीमा लास्टै ल्याङ हुँदो रहेछ है,
पात छ क्या।
आफ्नो त जाकेटै बिग्रियो। यसपालिको मकै हेर्न फेरि खतम छ कि
मकै चाहिँ यत्रो यत्रो भएछ ल।
भनेर कति दामी फलेको
मम्मीले के भन्नुभयो अरे
कतिजना
तँलाई?
साथी तँलाई चाहिँ कहाँ गएको भनेर गयो छैन, त्यो कहाँ गयो गयो भनेको
फोन गर्नुभएको छ, गरेको पनि छैन तँलाई गरेँ सिधै।
मैले भनिदिएको, मलाई गरिसक्यो
कतिखेर?
तैँले गरेको
ए न त मेरो हुलिया दिइसक्नुहुन्थ्यो होला आज।
सबै लु यति नै रहेछ। कसरी हाल्नु अब झोलाभित्र चाहिँ
जो चेन खोल्ने, फुत्त उफाड्ने, खप खप खप,
यस्तो सजिलो भएको छ है। यो छानेर हालिदिनुपर्छ, कति सुकिसकेको छ।
खुसी हुने भयो तिनीहरू।
मासु भए पो खुसी हुनु, यो मुला
यो त हो त हेल्दी।
के खुसी हुनु होला र जिन्दगानीमा।
मुन्टा चाहिँ धेर भयो।
मुन्टा चाहिँ यति छ। तँलाई नि मनपर्छ मुन्टा?
म त मासु मात्रै मनपर्छ।
तँलाई मासु छाकै पछि मासु यहाँ यस्तो राम्रो मुन्टा छ।
मामालामा गएर दुईवटा भाले खाएर आएको, बानी बिग्रेर
राम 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 खतम छ होइन।
हातै रुच्दैन।
टाइटल चाहिँ त्यही राख्नु पर्यो। उता पनि छ, त्यो झुक्किएले गर्दा मलाई उता जाने आँटै आएन।
होस्, त्यो
यो यता तान्दै
कता जाने उता हो।
अँ अब हामी घर जान्छौँ।
गोडा दुखेर फेरि बुढेसकाल लागेर।
जस्तो बुढेसकालको मान्छे चिलाएर मऱ्यो म त जिउै। उ त्यहाँ हेर्न भाइ, उ त भेट्दैन जा त।
हुन्छ
यही हो है मामालाई गएर दुइटा भाले खाएर म गएर आएको केटो चाहिँ।
ओइ खुट्टै चल्दैन।
उता जा, यहाँबाट जा त तक, त्यसो त हुँदैन।
कस्तो त
यहाँबाट निस्किँदा माथि ऊ त्यहाँनिर ऊ हेर त,
कहाँ घारीमा
भाले खाएको सजिलो कहाँ हुन्छ त। झन्डै बुल्टिङ। अलिक माथि माथि टिप्नुपर्छ क्या, अलिक माथि।
कहाँ
अँ त्यो हो त्यो टाउकोपट्टिको हेर त, हो त्यो त कस्तो राम्रो छ। हो तिनीहरू अलिक माथि माथि त यत्रो मुन्टा मात्रै टिप्दो रहेछ सानी, त कति हुन्छ? हो त पनि ठिक छ। हो त्यो त सानो छ, अलिक ठुल्ठुलो टिप्न।
यो पनि हो
होइन रहेछ।
टिपिहाल्दो रहेछ
यहाँनिर भेट्छ भने यता पेलिँदै पेलिँदै आइज त अब। ल चाहिँ फेरि बिस्तारै।
होइन
सुनिता उहाँ तल तलबाट त म्याडम टिप्नै भेट्नु छोडो अब मुन्टा भन्दै थियो।
कसो नि टिप्दै लाँदो रहेछ उसले नि,
अस्ति एक दिन लैजा भन्दै थिएँ,
सधैँ लाँदो रहेछ कि
लाँदा त दुई तिनचोटि लगेछ। अनि खेरै त गइरहेछ
खाल्टो छ भने त तल आउँछ नि एकैचोटि।
छैन।
भयो है,
लु जाउँ आइज।
अब कसरी झर्ने होला?
अब घाममा त यस्तो टल्केर म त सेतो देखिरहेको होला होइन।
ए घोडा दुखेर
हामी चाहिँ लाग्यौँ घरतिर। ओहो क्या शीतल हौ। चन्द्रमा होटल यस्तो छ आजको दिन चाहिँ। आमामा क्या खोला हौ पारिपट्टि त, बिरुवाहरू पनि दामी देखिरहेको। क्या मजा आयो शीतल। हावा चाहिँ मेरो कानमा मात्रै बजेको रहेछ, कान त डम्मै भयो।
टाउको लाने होइन, कहाँबाट लाने?
पुरानो बस पार्क उताबाट लैजाऊँ न। खतरा दामी दामी बसहरू रहेछ। यहाँबाट हामी जान्छौँ टोरेन्ट चौचौ।
तल बस्दै
नगरपालिका गेट।
अडियो मात्रै काट्छ नि यिनीहरू कति माइजू
मलाई थाहा छ। बजार हिँड्नुभयो माइजू?
सब सिकिसकि, सब सिकिसकि।
त्यो त अनि मलाई आउँछ त। कस्तो अप्ठ्यारो बाटो यार, घमल्याङ्गी घमल्याङ्गी झार्छ भन्ने मलाई थाहा छ क्या। बिस्तारै हिँड्न यार, म त केही आँखै देख्दै छुइनँ। भिडियोमा भन्दिनँ ल।
के होला भुइँमा
फाइनल्ली हामी चाहिँ घर आइपुग्न आँटिसकेको छौँ। मकैबारीले गर्दा चाहिँ केही देख्दैन, मकैबारी दर्याम दर्याम भइसकेको छ है। हाम्रो घर आइपुग्यो। खै नसपाती, नसपाती हो है। यिनीहरू त ढुट्टो काटेछ त यार। नसपाती त छैन, बोट मात्रै देखिन्छ अहिले त। यस्तो यो यहीँबाट छुने थियो, खतम पारेछ यार।
उता बन्द गर्नु।
अर्को गयो फेरि त्यहाँ हान्दा नि ओइल हाल्ने। हेलो,
हाई बट्टा
खाली बट्टा देखाउनु आउने बित्तिकै कोसिली हो क्या?
कोसीलाई किरा पो लाग्न थालेछ।
ए खतम भइगएछ यो त खाने हो नि त, यसरी राख्ने होइन।
अनि कहाँ कहाँ राख्नु?
यो दुलो परेको कार्टुनमा चाहिँ कसरी लानु?
एउटा मागले भन्न सकिस्,
कसलाई माग्नु मैले चाहिँ?
दोकानमा माग्नु कलम कलम
दुलो परेकोमा चाहिँ कसरी लानु त?
त्यहाँ मान्छे सोधेको त्यहाँ भोक्रो छ भने भिडियो चाहिँ किन गरेको?
सिमीको दानो।
यो कस्तो पाराले, यस्तो पाराले लाउने होला है, यस्तो पाराले चेपाउन नि
यो यसलाई चाहिँ अल्गै राख्नु, यसलाई अर्को प्लास्टिक छ भने यसलाई अर्को पनि लाउनुपर्छ। यसलाई
भाइ आइज
सुँगुरको मासु
बिग्रिँदैन।
है, काँक्रो
उसिनेर भन्थ्यो र कान्छी छोरीलाई काँक्रो
प्याक गर्ने आमा,
चिन्दैनौ भने म आमा हो,
प्रतीक्षाको मम्मीले पठाउनु भएको काँक्रा है यो दुइटा चाहिँ।
आमाको लागि चाहिँ आमाकै हो नि, छोरीछोरीले लगाइदिएको।
अनि यो चाहिँ नासपाती। आमामा बुवा खैनी त कानभित्र कानभित्र नाकभित्र छिरो ठुल्ठुलो है सुस्मिता तल यहाँ
नासपाती चाहिँ त्यो हेरेर नकुचेको, यसलाई छानिदेऊ न पहिला।
होइन। हुन्छ, मैले जिस्काइदिएको।
एक पाटो गरौँ न,
अनि त्यो बट्टाहरू चाहिँ सुरुमा हाल्नु भएको भए मिल्छ त।
यो पनि कुचेको छ, यसलाई के खान्छ?
ओइ भाइ, भाइ, ओ विजय, एउटा प्लास्टिक ले न तल।
तल खान्छ बट्टा।
यो पनि कुचिएको छ,
हो त्यस्तो त मलाई
ठुल्ठुलोमा परेछ त,
यो मुनेर राख्ने माथि
त्यो सबैभन्दा माथि ऊ त बोडीहरू हालिदिनु।
बोडी हालिसक्यो। ए
सिमीका पोका।
के गर्नु, माया माया लाग्छ र त यो ठिक्क थियो क्या।
अनि यो त भरिँदैन जस्तो छ त नि।
भरेन भने च्यातेर छोटो बनाउनु।
अँ त्यही गर्दा नि हुन्छ।
के भयो?
हो त प्लास्टिक
एउटा
ठुलो भयो?
यो मासु हाल्नुको लागि चाहिँ चुहिएला जस्तो लाग्यो, त्यही भएर।
बङ्गुरको मासु लगाइँदैछ।
यो पनि तलै राख न, बट्टा बट्टामा राख।
दुलो परेछ।
सिकाउने को हो?
आपा
आपाले हो। यति साह्रो सिकाउनु पर्थेन, अहिले त जाने थिएँ।
गर्दैछ,
बस्तीतिर पनि बिस्कुटै खाउँ खाउँ लाग्छ।
मुखमै लाग्यो फेरि मोबाइलले चाहिँ। खा
कत्रो हो यो त, अनि यहाँ त भैँसी नै अट्छ त।
अन्त ऊ त मुन्टा सुन्टा हाल्दा ठिकै होला।
सुन्टा त अब यति नै हो, मुन्टा त बाँकी छ नि।
कुचिएको चाहिँ नलाइदिउँ।
यति होइन,
अनि यो कार्टुन त भाइ तै अट्छस् होला।
यो चाहिँ लाम क्या, यो चाहिँ यो कसम के यहाँ ठिक्क हुन्छ।
त्यसो भए ए यो चाहिँ यहाँभित्र हालेर चाहिँ अनि यसलाई यसरी निचारौँ न त, फेरि मिल्दैन होला नि त।
के भनेको यो पनि यसमा हाल्नु,
हुन्छ अब यो त बुवा हेर्नु त।
त्यो उसम्म चाहिँ आएको भए हुन्थ्यो,
यति नै हाल्नु सामान।
कुसम्म उकाको त घटाउनु मिल्छ क्या, चौडाइ चाहिँ मिल्दैन।
अनि योभन्दा योलाई त ढल्काउँदा नि मिल्छ नि त मम्मी।
यो नढल्काउँ, यो हुँदैन,
ढल्काउँदा मिल्छ नि
ए यो चाहिँ अनि यही चाहिँ हो सबैभन्दा अर्को चाहिँ।
यो एउटा ढल्काएर के
अनि फेरि
त्यो अग्लो छ झन्। अनि
के चाहिँ गर्नु यस्तो चाहिँ ठुलो भयो, यो चाहिँ यति च्याप्दा भयो।
हो त। यो त
यो बट्टासम्म सामान मिल्ने भएदेखि त च्यात्दा
यो चाहिँ ठिक्क हुन्छ, नभए यसमा लाउँ क्या।
नै अटेका
वा
यो भाइ माथि भुइँकाउँछ
ठुलो चाहिँ के काम गर्यो, यो चाहिँ काम लाग्छ।
जताले माथि
जा, ऊ त्यो अस्तिको च्याप्पा पारेर राखेको छ, ले त
ए यस्तोवाला च्याप्पा
के गर्नु र,
त्यो लगेर ले त एउटा
आया गदा हानी भरि झन्डै लाग्यो
ए लाग्यो।
हानेको हाने हाने त नदेख्नु है।
भन्छ हौ। यिनीहरू पनि
साबुन पनि लाने
हामीलाई त
तेल दुइटा ल्याइदिन्छु भन्नुभयो होइन,
हामीलाई होला, पछि मगाउला न अर्को महिना।
कति राम्रो लेख्यो,
तुरुक तुरुक लाउँदा पनि लाग्छ कि एक महिना पुर्याउनु पर्छ।
यतिले एक महिना पुग्छ।
तँलाई नदेखाउनु, देख्छ नि फेरि भन्दै।
नदेखाउनु रहेछ कोही
यो नासपाती केमा लाने? झोला साथेर खै एउटा केही ल्याउन फोटो, भिडियो कि फोटो।
यसरी हुन्छ क्या,